बनाउँदाखेरि तोकेकै राम्रो। फेरि त्यो तोकिएन भने फेरि त्यसले अब कानुनविदहरूले त्यो दुई दोहोरो अर्थ, तेस्रो अर्थ, चौथो अर्थ के के लगाउँछन्। त्यस कारणले त्यो तोकेकै नै राम्रो हुन्छ होला, हुन्छ भन्ने मेरो कुरा हो। र अब यहाँ तल 2 नम्बरमा भनेको छ प्रमाणीकरण भएको मितिले 31औं दिनपछि प्रारम्भ हुने भन्ने रहेछ त्यहाँ। भनेपछि त अब त्यो मिति चाहिँ अब 83मा यो चाहिँ ऐन प्रमाणीकरण हुन्छ भने 83देखि नै लागू हुने भयो। अब कुनै पनि कुरा मैले यो यसो गर्दाखेरि थाहा पाएको छु, यो कार्यविधिहरू बनाउँदाखेरि पनि जहिले चाहिँ कुनैसँग एमओयु गर्यो भने एमओयु गरेको दिनदेखि मात्रै त्यो चाहिँ कार्यविधि लागू हुने रहेछ यो सरकारी कार्यालयहरूमा क्या। त्यस कारणले त्योभन्दा अगाडि जे जसो गरे पनि त्यो चाहिँ लागू नहुने रहेछ। त्यस कारणले यो 83 नै हुन्छ भन्ने चाहिँ मेरो धारणा हो।
1 को उपदफा 1 मा हामीले अब 2081 भन्ने अङ्कको सट्टा 2083 भन्ने अङ्कलाई राख्नुपर्छ भन्ने प्रस्ताव गर्दछु।
दफा 2 को परिभाषामा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा क अदालत भन्नाले सर्वोच्च अदालत, उच्च अदालत वा जिल्ला अदालत सम्झनुपर्छ र सो शब्दले कुनै खास किसिमका मुद्दाको कार्यवाही र किनारा गर्न कानुन बमोजिम अधिकार प्राप्त अन्य अदालत, न्यायिक निकाय वा अधिकारीलाई समेत जनाउँछ। ख कार्यकारी निर्देशक भन्नाले दफा 16 बमोजिमको कार्यकारी निर्देशक सम्झनु पर्दछ। ग तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। घ निकाय भन्नाले कुनै कसुरको अनुसन्धान गर्न प्रचलित कानुनले अख्तियारी प्रदान गरेको व्यक्ति, संस्था, निकाय वा अधिकारी सम्झनुपर्छ र सो शब्दले अनुसन्धान प्रयोजनको लागि नेपाल सरकारद्वारा गठित आयोग वा कार्यदललाई समेत जनाउँछ। ङ परीक्षण भन्नाले न्याय सम्पादनको सिलसिलामा वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रयोगशालाबाट गरिने रासायनिक, भौतिक वा जैविक प्रमाणको परीक्षण तथा विश्लेषण सम्झनुपर्छ। च प्रयोगशाला भन्नाले दफा 3 बमोजिमको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला सम्झनुपर्छ। छ मन्त्रालय भन्नाले नेपाल सरकारको विज्ञान प्रविधि हेर्ने मन्त्रालय सम्झनुपर्छ। ज विधि विज्ञानसँग सम्बन्धित वस्तु भन्नाले परीक्षणको लागि प्रयोगशालामा प्राप्त हुने जैविक वा निर्जीव वस्तु वा प्रमाण सम्झनुपर्छ र सो शब्दले कसुरको अनुसन्धान वा न्याय सम्पादनको सिलसिलामा कुनै निकाय, अदालत वा अनुसन्धानको प्रयोजनको लागि नेपाल सरकारद्वारा गठित आयोग वा कार्यदलले परीक्षण गर्न पठाएका कुनै लिखत, मालसामान, भौतिक वस्तु तथा विद्युतीय सामग्री वा अनुसन्धानसँग सम्बन्धित परीक्षण योग्य वस्तुलाई समेत जनाउँछ। झ विशेषज्ञ भन्नाले विधि विज्ञानसँग सम्बन्धित विषयमा अध्ययन, तालिम वा अनुभवबाट विशेष ज्ञान प्राप्त व्यक्ति सम्झनुपर्छ। य सञ्चालक समिति भन्नाले दफा 6 बमोजिमको सञ्चालक समिति सम्झनुपर्छ। यस दफाको लागि माननीय लिमा अधिकारी आचार्य र माननीय अशोक कुमार चौधरीले राख्नुभएको संशोधनमा खण्ड 6 मा रहेको विज्ञान प्रविधि भन्ने शब्दहरूको अघि विधि भन्ने शब्द र प्रविधि भन्ने शब्दपछि सम्बन्धी विषय भन्ने शब्दहरू थप गर्नुपर्ने भन्ने विषय राख्नुभएको छ। त्यसैगरी खण्ड झ को सट्टा देखाएको खण्ड झ राख्नुपर्ने भनी उल्लेख गर्नुभएको छ, जसमा विशेषज्ञ भन्नाले विधि विज्ञान वा विधि विज्ञानसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरी तालिम वा अनुभवबाट सम्बन्धित विधामा विशेष ज्ञान प्राप्त व्यक्ति सम्झनुपर्छ भनेर संशोधन राख्नुभएको छ। त्यसैगरी राष्ट्रिय सभाबाट प्राप्त प्रतिवेदनमा खण्ड गमा रहेको तोकिएको वा तोकिए बमोजिम भन्ने शब्दहरूको सट्टा तोकिएको वा तोकिए बमोजिम स्पेस दिएर भन्ने शब्दहरू राख्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ, गरिएको छ प्रतिवेदनमा। त्यसैगरी खण्ड ङमा रहेको भन्नाले भन्ने शब्दपछि कसुरको अनुसन्धान तथा भन्ने शब्दहरू थप्ने भनेर उल्लेख गरिएको छ। त्यसैगरी खण्ड 6 मा रहेको प्रविधि भन्ने शब्दपछि सम्बन्धी विषय भन्ने शब्दहरू थप्ने। त्यसैगरी खण्ड जमा रहेको तथा विद्युतीय सामग्री भन्ने शब्दहरूको सट्टा वा डिजिटल तथा विद्युतीय सामग्री भन्ने शब्दहरू राख्ने। त्यसैगरी खण्ड झको सट्टा देखाएको खण्ड झ राख्ने भनेर विशेषज्ञ भन्नाले विधि विज्ञान वा विज्ञानसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक उपाधि हासिल गरी तालिम वा अनुभवबाट सम्बन्धित विधामा विशेष ज्ञान प्राप्त व्यक्ति सम्झनुपर्छ भन्ने उल्लेख गरिएको छ। धन्यवाद।